100 दिनका 100 काम भनेर जुन अगाडि सार्नु भएको थियो, ती सामान्यतया ती ठिकै हुन्, तर मेरो विचारमा ती पूर्ण चाहिँ होइनन्। यो जुन सापेक्षतामा यो सरकार बनेको छ, जुन सन्दर्भमा यो बनेको छ, त्यसको सुरुवातलाई अहिले नै अन्यथै भनिहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर यतिले चाहिँ पुग्दैन। हामी यसरी कक्रिएर थेचिएर अब हामी केही गर्न सकिँदैन, अन्तर्मुखी भएर बस्नुपर्छ भन्ने होइन। अब खुलेर फक्रिएर विश्वसँगलाई नै चिनिने देखिने गरी अगाडि आउनुपर्छ, त्यस्तो अवस्था अहिले आयो भन्ने सन्दर्भमा मैले त्यो चाहिँ लाली गुराँस एउटा सुन्दर पनि हुन्छ, फेरि एउटा हिमाल उच्च ठाउँबाट चाहिँ फल्ने फुल्ने चिज पनि त्यो हो।
तपाईँले भन्न खोजेको शान्ति राष्ट्र चाहिँ कस्तो के हो यो फेरि?
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
डाक्टर साहब, शिलापत्रमा स्वागत छ। 21 फागुनमा चुनाव भए यता 13 चैतमा सरकार बन्यो र यो सरकारले 100 दिन पुरा गरेको छ। तपाईँको यो मूल्याङ्कनमा यो 100 दिन कस्तो रह्यो, यो सरकारको दिशा गति कता जाँदैछ भन्ने लाग्यो?
अब हामी सबैलाई थाहा नै छ, कुनै पनि चिजलाई अब निरपेक्ष ढङ्गले मूल्याङ्कन गर्न सकिँदैन, हुँदैन, सापेक्षतामै गर्ने हो। त्यो सापेक्षता भनेको यो सरकार जुन सन्दर्भमा यो बन्यो त्यो भनेको नेपाली इतिहासको एउटा विशिष्ट कालखण्ड पनि हो। अर्थात् 2007 सालदेखि 2072 सालसम्म लोकतान्त्रिकरण अथवा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर जनताका अधिकारलाई लिपिबद्ध गर्ने जुन चरण थियो त्यो पुरा भएपछिको यता चाहिँ नेपाली जनताले हामी सबैले बुझेको चाहिँ अब तीव्र आर्थिक सामाजिक रूपान्तरण र जनताका चाहिँ तत्कालीन आवश्यकता पूर्ति गर्ने चाहिँ एजेन्डा चाहिँ सरकारको प्रमुख प्राथमिकता हुनुपर्छ भन्ने थियो। अब त्यही क्रममा यो गत 10 वर्ष त्यो पुरानै राजनीतिक दलहरूले पालै पालो जुन चाहिँ गलत अभ्यासहरू गरे र जनताका चाहिँ आकाङ्क्षा पुरा हुन सकेनन् र युवाहरू ठुलो मात्रामा विदेश पलायन हुनुपर्ने व्यवस्था जुन रह्यो, त्यसैको आक्रोशको विस्फोट स्वरूप चाहिँ गत भदौ 23-24 गते जेनजी विद्रोह पनि भयो। अब त्यो क्रममा नै अब हामी लगायतका मान्छेहरूले त केही वर्षदेखि नयाँ वैकल्पिक शक्ति चाहिन्छ त भनेकै थियौँ, रासपा पनि त्यही क्रममा नै आफ्नै ढङ्गले आइरहेको थियो। तर अहिले यो चाहिँ फागुन 21 को चुनावमा रासपामा यति अप्रत्याशित उहाँहरूले पनि, म त उहाँहरू सम्पर्कमै छु, उहाँहरूलाई पनि अप्रत्याशित लाग्ने गरेर जुन जनमत प्राप्त भयो त्यो चाहिँ त्यो आक्रोशको पुरानाहरूप्रतिको आक्रोशको विद्रोह र अब नयाँ हुनुपर्छ भन्ने सोच अनुसार यो बनेको थियो। र सरकार पनि त्यही ढङ्गले विभिन्न त्यस्तै खालको नयाँ केही गरौँ भन्ने मान्छेहरू आउनुभएको हुनाले उहाँहरूले जुन 100 दिनका 100 काम भनेर जुन अगाडि सार्नु भएको थियो ती सामान्यतया ती ठिकै हुन्, तर मेरो विचारमा ती पूर्ण चाहिँ होइनन्। गम्भीर संरचनात्मक समस्या हल गर्नको निम्ति सर्फेसियली सतही मात्रै कुरा गरेर मात्रै त पुग्दैन, तर केही सन्देश दिनको निम्ति बढी चाहिँ यो कुशासन र भ्रष्टाचारले मान्छे जुन वाक्क दिक्क भएको थिए, कमसेकम त्यसलाई अन्त्य गर्ने दिशातिर चाहिँ केही होस् त भन्ने जुन थियो, सायद उहाँले त्यसमा अलिकति फोकस भएर गर्न खोजेको कुराहरू चाहिँ म ठिकै देख्छु, तर यतिले चाहिँ पुग्दैन। त्यस अर्थमा पनि यो जुन सापेक्षतामा यो सरकार बनेको छ, जुन सन्दर्भमा यो बनेको छ, त्यसको सुरुवातलाई अहिले नै अन्यथै भनिहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर यतिले चाहिँ पुग्दैन, योभन्दा धेरै गर्नुपर्छ।
भनेको यसले दिशा चाहिँ सही नै पक्रेको छ।
अहिलेसम्म गलतै हो भन्ने सही त गर्नुपर्ने धेरै छन्, तर धेरै गलत काम चाहिँ भएको छैन। कतिपय पुरानो चिजहरू यसो भत्काउँदाखेरि बर्बाद हुन्छ क्यारे भन्ने आशंका पनि छ। फेरि विधि प्रक्रिया पद्धति सबै मिचेर पो जान्छन् कि भन्ने पनि विधि प्रक्रिया त हिजो हाम्रो दिमागको विधि प्रक्रिया भने हो फेरि होइन। त्यसो भएको हुनाले अहिले नै त्यति आत्तिहाल्नुपर्ने बर्बादै हुन्छ होइन कि सुरुवात चाहिँ ठिकै भएको छ भनेर मूल्याङ्कन गर्नु नै वस्तुसङ्गत हुन्छ, देश जनता हितमा हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा, यो 23 र 24 भदौको जुन जेनजीको विद्रोह थियो, कतिपयले आन्दोलन भन्नुहुन्छ, कतिपयले विद्रोह भन्नुहुन्छ, तर मैले सामान्यतया विद्रोह भन्ने शब्द प्रयोग गरिराखेको छु। यो चाहिँ एउटा तपाईँले भने जस्तो लामो समयको आक्रोशको विस्फोट चाहिँ थियो एउटा त्यसले नेपालको राजनीतिको एउटा पाराडाइम सिफ्ट गर्यो भन्ने अर्थमा हामी विश्लेषण गरिरहेका छौँ। यसमा हामीले अरू केही पनि सिफ्ट हुनुपर्ने अवस्थामा छौँ भन्ने लाग्छ। त्यो भनेको आर्थिक पाराडाइम सिफ्ट पनि होला। अनि त्योभन्दा महत्त्वपूर्ण कुरा अहिले हामीले जोड्न खोजेको कुरा चाहिँ के हो भने डिप्लोमेसीमा पनि हामीले अलिकति पाराडाइम सिफ्ट हुनुपर्ने अवस्थामा छ। तपाईँले अलिक फरक ढङ्गले विश्लेषण गर्न खोज्नु भएको छ यो सन्दर्भमा। र अस्ति यदुनाथ खनालको लेक्चर सिरिजमा चाहिँ तपाईँले के भन्नुभयो भने, त्यहाँबाटै आजको कुराको सुरुवात गरौँ। त्यहाँ तपाईँले के भन्नुभयो भने नेपाललाई अब कक्रिएको चाहिँ एउटा तरुलबाट फक्रिएको एउटा लालीगुराँसको मेटाफोर प्रयोग गरेर अब त्यो दिशामा हामी जानुपर्छ भन्ने भाष्य निर्माणको लागि तपाईँले बोल्नुभएको थियो, भन्नुभएको थियो। यसलाई अलिकति छिचोलौँ न, यो हामी कुन पाराडाइम सिफ्टको कुरा गर्न खोजे हो?
हो, म यही नै थोरै अलिक सन्दर्भ फेरि मिलाएर अलिकति भनौँ। यो जेनजी विद्रोहसम्मको स्थिति भनेको चाहिँ के थियो भने कि राजनीतिक जुन संरचनाहरू हुन्छन् तिनीहरू र आर्थिक सामाजिक जुन आधारहरू हुन्छन् तिनीहरूको बिचको चाहिँ एउटा अन्तर्सम्बन्ध हुन्छ। वास्तवमा तिनले मिलेर नै समग्र समाज राज्य आदि बन्ने हुन्छ। त्यो नेपालको सन्दर्भमा चाहिँ लामो समयदेखि एउटा एकात्मक निरङ्कुश सामन्तवादी खालको जुन संरचना, राजनीतिक संरचना कायम रह्यो, त्यसले गर्दाखेरि स्वतः नै आर्थिक सामाजिक सांस्कृतिक सबै चिज चाहिँ कुण्ठित भएर बसेको अवस्था थियो। हामीले राजनीतिक क्रान्ति मार्फत अधिकार लिपिबद्ध गरेर कमसेकम त्यो ढोका चाहिँ खुल्यौँ। त्यो चाहिँ 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि त्यो खुल्यो। तर त्यसपछि त आर्थिक सामाजिक रूपान्तरण भनेको त मुख्य तीव्र आर्थिक विकास, छोटो भाषामा भन्दा तीव्र आर्थिक विकास, सबैले शिक्षा स्वास्थ्य रोजगारीको प्रत्याभूति, हाम्रा युवाहरूले चाहिँ देशभित्रै चाहिँ गुणस्तरीय शिक्षा र जीवनोपयोगी शिक्षा र रोजगारीको उपलब्धता, यो नै मुख्य एजेन्डा हुनुपर्थ्यो। बिचमा नभएपछि त्यो विस्फोट चाहिँ भयो। त्यसले अबको एजेन्डा भनेको चाहिँ सुशासन र समृद्धि नै हो, त्यसैको वरिपरि अरू चिज हो। अब त्यसको निम्ति चाहिने भनेको त जुन राज्यका जुन लोकतान्त्रिक संरचना छन् त्यसभित्रै रहेर हामीले गर्नुपर्छ। त्यसको निम्ति फेरि अहिलेको संसार त एकदम अन्तर सम्बन्धित छ। जबसम्म राष्ट्रिय राज्यहरू रहन्छन् त्यति बेलासम्म छरछिमेकीसँगको सम्बन्ध, विश्वसँगको सम्बन्ध भन्ने कुटनीति र परराष्ट्र सम्बन्धले नै अर्थ राख्छ। सँगसँगै आर्थिक विकासका निम्ति अरू जुन विभिन्न आयामहरू हुन्छन् त्यो पनि मिलाउनुपर्छ। तीमध्येमा अरू छोडेर अहिले जुन तपाईँले प्रसङ्ग उठाउनुभयो यदुनाथ खनाल स्मृति व्याख्यानमा मैले प्रस्तुत गरेको कुरा, त्यो चाहिँ नेपालको कूटनीतिक परराष्ट्र नीतिसँग सम्बन्धित विषय थियो। त्यो पनि नेपालको सन्दर्भ भन्यो भने आर्थिक विकास र समृद्धिसँग नै मुख्य रूपमा जोडिन्छ। स्वाधीनता सार्वभौम सत्ताको रक्षा त राष्ट्रिय राज्य रहन्जेलसम्म सबैको भइ नै हाल्छ, त्यो त आधारभूत कुरा हो, भौगोलिक अखण्डताको रक्षा भन्ने कुरो त। तर त्यसलाई तत्काललाई सुरक्षित छ भन्ने ठानेर आवश्यकता भनेको त तीव्र आर्थिक विकास र समृद्धिकै हुन्छ। त्यसको निम्ति हाम्रो कूटनीतिक सन्तुलन भाष्य कसरी मिलाउने भन्ने कुरा आउँछ। हो, यही सन्दर्भमा नै मैले त्यो व्याख्यानमा चाहिँ मैले राखेको हुँ। विगतमा हाम्रो कूटनीति चाहिँ बढी चाहिँ कस्तो रह्यो भने अलि सुरक्षा केन्द्रित र देशको राष्ट्रिय स्वाधीनता र अस्तित्व केन्द्रित, सर्भाइभल केन्द्रित खालको बढी भयो। त्यसै भएर हिजो चाहिँ पृथ्वीनारायण शाहको पालादेखि नै यो चाहिँ दुई ठुला देशको बिचमा चाहिँ चेपीको तरुल जस्तो छ है, जसरी पनि दुईपट्टिबाट चाहिँ बच्नुपर्छ। हामी चाहिँ बडा अप्ठ्यारो अवस्थामा छौँ, धेरै चाहिँ यताउति गर्नु हुँदैन, बरु अन्तर्मुखी भएर नै हामी चाहिँ यसो रक्षा, भूगोलको रक्षा गर्नुपर्छ भनेपछि त्यस्तो रक्षात्मक बिम्ब बढिरह्यो। त्यसैले चाहिँ थुप्रै इतिहासकारहरू बढी चर्चित चाहिँ लियो रोजको स्ट्राटेजी फर सर्भाइभल भन्ने किताब छ, त्यसमै देखिन्छ नेपाल कसरी सर्भाइभ गर्ने, कसरी अस्तित्व कसरी रक्षा गर्ने भन्ने नै बढिरह्यो। र तरुलको बिम्ब चाहिँ दुई ढुङ्गाको बिचको जुन तरुल च्यापिएर बस्दाखेरि पनि यताउति बरु गर्नुहुन्न है, चुप लाएर चाहिँ हामी चाहिँ बस्नुपर्छ भन्ने त्यो सुरक्षात्मक खालको बिम्ब त्यो थियो। तर अहिले 21औं शताब्दीमा त दुनियाँ पनि धेरै अन्तर्सम्बन्धित भइसक्यो। अब दुईवटा छिमेकी पनि नयाँ ढङ्गले अगाडि आयो, हिजो जस्तो भौगोलिक र शक्ति मात्रै ती रहेन, आकारका शक्ति मात्रै होइन, अब त ठुलो आर्थिक विकास र समृद्धिका केन्द्र जस्ता पनि ती बने। अर्कोपट्टि चाहिँ यो विज्ञान प्रविधि, डिजिटल टेक्नोलोजी आदिले विश्वलाई नै अन्तर सम्बन्धित पनि बनाइसक्यो। त्यसो भएको हुनाले अब हाम्रो भौगोलिक अस्तित्वको रक्षा चाहिँ त्यत्रो खतरा चाहिँ होइन, सामान्य त रहिरहेको छ, त्यो प्रमुख खतरा रहँदैन। अब हामीले देशको चाहिँ छिटो आर्थिक विकास र समृद्धि गरेर चाहिँ विश्व सामु चाहिँ आफ्नो छुट्टै एउटा चाहिँ अलग पहिचान कायम राख्न सक्नुपर्छ होइन, एउटा नयाँ बिम्ब चाहिन्छ। हामी यसरी कक्रिएर थेचिएर अब हामी केही गर्न सकिँदैन, अन्तर्मुखी भएर बस्नुपर्छ भन्ने होइन, अब खुलेर फक्रिएर विश्वसँगलाई नै चिनिने देखिने गरी अगाडि आउनुपर्छ। त्यस्तो अवस्था अहिले आयो भन्ने सन्दर्भमा मैले त्यो चाहिँ लाली गुराँस एउटा सुन्दर पनि हुन्छ, फेरि एउटा हिमाल उच्च ठाउँबाट चाहिँ फल्ने फुल्ने चिज पनि त्यो हो भन्ने अर्थमा चाहिँ मैले अब त्यो बिम्ब प्रयोग गरेको।
यो लालीगुराँस तपाईँले मेटाफोरको रूपमा यो लालीगुराँस नै किन रोज्नुभयो भन्ने चाहिँ चासोको विषय, यो केसँग जोड्न खोज्नु भएको खासमा?
अनि यो भन्दाखेरि एक त हामी ढुङ्गाको बिचमा पनि तरुललाई चाहिँ अलिक गाह्रै हुन्छ, बाङ्गोटिङ्गो भएर चाहिँ टिकेर बस्नुपर्छ।
चेपिनु पर्यो त्यो चाहिँ।
तर त्यो गुराँस भनेको बिरुवा जुन छ, बिरुवा त तल सानो नै गएर भए पनि त उता माथि फुर्केर माथिसम्म पुगेर फुल्न पनि सक्छ। त्यसर्थ चाहिँ अब हाम्रो देश चाहिँ त्यसरी अन्तर्मुखी भएर मात्रै बस्नु पर्दैन। अब यो दुईवटा छिमेकीलाई म अर्को विषयमा फेरि आउँला। अब हिजोको जस्तो चाहिँ च्यापिएर मात्रै बस्नु पर्दैन, फुक्न पनि सकिन्छ। सँगसँगै चाहिँ हामी फेरि सानो भयौँ छौँ, कमजोर छौँ, केही गर्न सक्दैनौँ भने हिंताबोध जुन हिजो हामीले पाल्यौँ त्यस्तो पनि पाल्नु हुँदैन। यस्तो बिच जस्तै ढुङ्गाको बिचमा चाहिँ एउटा बिरुवा चाहिँ हुर्किएर चाहिँ फुल्न फक्न सक्छ भने नेपाल जस्तो देश पनि यी दुईवटा ठुलाको बिचबाट पनि हुर्किएर फक्रिएर विश्व सामु चाहिँ आफ्नो पहिचान कायम गर्न सक्छ भन्ने अर्थमा लालीगुराँस किन राष्ट्रिय फुल पनि भनिन्छ हाम्रो, एउटा सुन्दर पनि हुन्छ। त्यस अर्थमा फुल एबिसिडी कुनै फुल हुन सक्थ्यो, तर त्यसरी चाहिँ अब हामी चाहिँ एउटा आत्मविश्वासपूर्वक आफ्नो पहिचान स्थापित गर्न सक्छौँ। त्यो रक्षात्मक होइन, अब चाहिँ आफ्नो चाहिँ वास्तविक बहुआयामिक पहिचान राख्ने चाहिँ परिचय दिनुपर्छ भन्नु
हामी अन्तर्मुखी भन्दा बहिर्मुखी हुनुपर्छ, अर्थात् विश्व मञ्चहरूमा हाम्रो उपस्थिति अब अलिक देखिने सुनिने हुनुपर्छ भन्न खोजेको हो यसमा।
होइन। समग्र पहिले त आफ्नो हैसियत स्थापित गर्नु पऱ्यो नि त। हैसियत स्थापित भएपछि स्वतः हुन्छ, ती चाहिँ फेरि अन्तर्सम्बन्धितै हुन्छन् होइन। अन्तर्मुखी भनेको चाहिँ रक्षात्मक मात्रै पनि हुन्छ, सुरक्षित भएर कसरी बस्ने भन्ने हुन्छ, फैलिनेतिर भन्दा पनि साँगुरिएर बस्ने हुन्छ भने यो चाहिँ अब हाम्रो फक्रिने र हुर्कने फैलिने भनेको चाहिँ त्यो एउटा त आत्मविश्वासको प्रतीक पनि हो, एउटा विकास र समृद्धिको प्रतीक पनि हो।
बच्ने कुरा मात्रै भयो यो चाहिँ।
छुट्टै चाहिँ आफ्नो अलग्गै पहिचान हामी देखिन सक्छौँ। ढुङ्गा मात्रै तरुल त देखिँदैन, ढुङ्गालाई किचेर राखेको हुन्छ, त्यस्तो पनि होइन। गुराँस फुलेको त सबैतिरबाट देखिन्छ पनि। त्यसरी एउटा नयाँ पहिचान चाहिँ हाम्रो आत्मविश्वासपूर्वक छुट्टै चाहिँ पहिचान भएको एउटा देशको रूपमा रहन सक्छौँ भन्ने एउटा सकारात्मक सन्देश चाहिँ जाओस् र त्यस्तो मनोविज्ञान बनाउनुपर्छ भन्न खोजेको।
यो खास गरी पछिल्लो पटक चाहिँ जियोपोलिटिक्स चाहिँ हिमाली रेन्जसँग जोडिएर अलिकति निर्माण हुन खोजेको छ भन्ने अर्थमा विश्लेषण भइराखेको थियो। त्यो अर्थमा तपाईँले यसलाई कहीँ जोड्न खोज्नु भएको हो कि?
अब त्यो हाम्रो जुन भौगोलिक अवस्थिति छ त्यो अब हिमालको जुन श्रृङ्खला यहाँ खडा भयो, भूगर्भविदहरूले पनि करिब 1 करोडदेखि 10 करोड वर्षको बिचमा चाहिँ पूर्वको चाहिँ टेथिस समुद्र भएको जुन ठाउँ थियो, इन्डियन प्लेट र उत्तरको चाहिँ युरेसियन प्लेट चाहिँ थिचिएर यो बन्यो भन्ने गरिन्छ। त्यहाँदेखिको यताको इतिहास तपाईँले हेर्नुभयो भने हामी चाहिँ वास्तवमा यो नेपाल भन्ने हिमालको काखको जुन भूभाग छ यो चाहिँ उत्तरको चाहिँ युरेसियन प्लेटको अङ्ग पनि होइन, यो दक्षिणको जुन डेक्कन प्लेटको जुन थियो त्यो पनि वास्तवमा होइन।
इन्डियन प्लेटको।
त्यो भने हामीले यसो बिचबाट यो दुइटैको बिचमा चाहिँ छुट्टै चाहिँ स्थापित भएको नि एउटा मुलुक हो। त्यस अर्थमा पनि हामीले आफ्नो पहिचानप्रति चाहिँ आश्वस्त हुनुपर्छ र गर्व गर्नुपर्छ। र हिमालको जुन हिजो चाहिँ एउटा पर्खाल जस्तोमा दुईवटा छेक्ने साँप जस्तो मात्रै थियो, त्यो मात्रै होइन। अब हिमाल भनेको त एउटा ठुलो थर्ड पोल पनि भन्छन्, तेस्रो चाहिँ ध्रुव भनिन्छ। त्यो सबभन्दा बढी दुईवटा ध्रुव पछिको सबभन्दा बढी चाहिँ हिउँ चाहिँ थुप्रिने ठाउँ पनि यही ठाउँ हो। र यसले नै पानी चाहिँ अरबौँ उता चिनपट्टिका र नेपालपट्टि दक्षिण एसियापट्टिका अरबौँ जनताको चाहिँ जीवन धान्ने काम पनि यसले गर्छ र आदि आदि कारणले गर्दाखेरि चाहिँ यो आफै छुट्टै फेरि एउटा त्यस्तो सम्भावना बोकेको क्षेत्र हो भन्ने अर्थ एउटा। अर्को चाहिँ अब आगामी दिनमा जुन चिन चाहिँ 2035 पछि पहिलो अर्थतन्त्र बन्छ, भारत अमेरिका दोस्रो हुन्छ र भारत तेस्रो हुन्छ भन्ने प्रक्षेपण छ। त्यसले गर्दाखेरि त हामी पहिलो र तेस्रो अर्थतन्त्रको बिचमा पनि हामी हुन्छौँ। त्यसले आर्थिक हिसाबले पनि ती दुईवटा समृद्धिको बिचमा जुन हामी रहन्छौँ त्यसलाई लाभ लिएर पनि हामी पनि समृद्ध बन्न सक्छौँ भन्ने अर्थमा पनि यो हिमाली भेगको भूराजनीति छ, त्यसको चाहिँ एउटा महत्त्वपूर्ण अङ्गको रूपमा आफूलाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्न खोजेको।
त्यसैले सायद तपाईँले मेटाफोर पनि हिमाली क्षेत्रसँग जोडिएकै लालीगुराँस लिन सक्नुभयो होला।
लालीगुराँस हिमालमै फुल्छ, सबभन्दा अग्लो ठाउँमा फुल्ने पनि त्यही हो, अरू पनि फुल्छन्।
दुःख कष्टमा नि फुल्ने, बाङ्गोटिङ्गो भएर नि फुल्न सक्ने भनेको यी सबै कष्टहरू सहेर पनि हामी कुनै न कुनै हिसाबले फुल्न सक्छौँ र फुल्नुपर्छ भन्ने सम्भवतः तपाईँको व्याख्या होला। त्यसमा तपाईँलाई अलिकति म अगाडि जोड्छु। तपाईँ सायद प्रधानमन्त्री भएको बेलामा हो जस्तो लाग्छ, यदि म गलत छैन भने तपाईँले गतिशील पुलको कुरा चाहिँ त्यति बेला भाइब्रेन्ट ब्रिज बन्न सक्छ नेपाल, भारत र चिनको भनेर भन्नुभएको थियो। त्यो शब्द त अब अहिले चर्चामा हुन्छ, तर अरू कसैले पनि भयङ्कर प्रयोग गरिरहनु भएको छ। अरू कसैका पार्टीका चाहिँ घोषणापत्रहरूमा पनि म देखिरहेको हुन्छु। त्यति बेला तपाईँले भन्न खोजेको गतिशील पुल र अहिलेको यो लालीगुराँसको मेटाफोरसँग कहाँनिर अन्तर सम्बन्धित छ?
यी अन्तर सम्बन्धी छन्।
अहिले मेटाफरले चाहिँ एउटा आत्मविश्वास बढाउने चिन्तन सक्छौँ गर्छौँ हुन्छ भन्ने सपना देखाउँछ त्यसले होइन। तर जमिनमा टेक्ने धरातल भनेको त आर्थिक विकास हो। अब आर्थिक विकासको निम्ति नेपालको विकास कसरी गर्ने? अब हिमाल पहाड तराई बनेर बनेको हाम्रो भूभाग छ, ठुलो ठुलो मैदानहरू पनि हामी छैन। यो तराईको 20% जमिन हाम्रो छ, 80% त पहाडमा छ, जम्मै छरिएको छ। फेरि खोला नालाले आदि चिरिएको अवस्था पनि छ। फेरि यिनका आफ्नै हावापानीका चाहिँ विविधताहरू पनि छन्। त्यसो भएको हुनाले हाम्रो आफ्नो विकासको पनि मौलिक खालकै मोडेल हुन्छ। यदि ठुलो मैदान भएको ठाउँ जस्तो पनि होइन, पुरै जस्तो पनि यो हुँदैन। त्यसो गर्नको निम्ति यो दुईवटा विशेष फरक फरक विशेषता भएका जुन मुलुकहरू छन्, भारत पनि एउटा ठाउँमा ठुलो अर्थतन्त्र र उता चिनको पनि जुन ठुलो अर्थतन्त्र जुन छ, तिनीहरूसँग जोडिएर जाँदाखेरि नै हामीले विकास गर्न छिटो हुन्छ भन्ने एउटा मेरो बुझाइ हो। मैले पिएचडी थेसिस गर्दाखेरि पनि यो किन नेपाल अल्प विकास भयो भनेर पनि एउटा लामै रिसर्च मैले त्यसमा चाहिँ गरेको छु। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यो हिमाल पहिले जुन कृषि प्रधान अर्थतन्त्र हुँदाखेरि त जमिन मात्रै आश्रित हुन्थ्यो, बन्द व्यापार उद्योग धन्दा र अहिलेको IT र चाहिँ आकाशबाट नै आदान प्रदान हुने खालको अर्थतन्त्रको त बेला त थिएन।
हो।
त्यो भएर त्यति बेला चाहिँ हामी स्वतः नै दक्षिणपट्टि ढल्किनु पर्थ्यो। हाम्रो अर्थतन्त्र लेनदेन व्यापार सबै चाहिँ भारतसँग हुन्थ्यो भने अब बलियोको सन्दर्भमा त अब चिनको पनि विकसित भएर पूर्वाधार यता हिमालसम्म यहाँसम्म उसले ल्याइ पनि सकेको छ। फेरि अर्थतन्त्रको स्वरूपहरू यातायातका स्वरूपहरू पनि बदलिएर गए। अब त हिमालको पारी छानिराख्नुपर्ने अवस्था पनि छैन। फेरि हाम्रो हिमाल फेरि पारी पनि हामी छैनौँ वास्तवमा। यो गणेश हिमालबाट चाहिँ भित्र पसेको नेपाल झन्डै 1/3 जति त हिमालदेखि उतापट्टि छ नेपाल। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामी दुइटै ठुला देशसँग चाहिँ एउटा गतिशील सेतुको रूपमा हामी जोडेर जान हामी सक्छौँ। र हिजो फेरि अर्को चाहिँ विशेषता धेरैले थाहा नभएको के हो भने पुरै हिमाली रेन्ज जुन हिन्दकुशदेखि लिएर बर्मासम्मको छ, त्योमध्ये सबभन्दा होचो ठाउँ भनेको चाहिँ हाम्रै यहाँको चाहिँ यो रसुवागढी र तातो पानी भएको चाहिँ क्षेत्र हो। त्यसो भएको हुनाले पनि मध्यकालमा पनि भारत चिनसँगको तिब्बतसँगको चाहिँ व्यापार चाहिँ बढी काठमाडौँबाटै हुने गर्थ्यो। त्यसले गर्दा नै काठमाडौँ भ्यालीको चाहिँ वैभव उत्पत्ति भएको पनि त्यही मध्यस्थ व्यापारको कारणले गर्दा हो, अरू कृषि खेतीपातीले मात्रै होइन।
त्रिदेशीय व्यापारिक केन्द्र भनेर असनलाई व्याख्या पनि गरिन्छ।
त्यसो भएर हिजो त्यति थियो भने अब चाहिँ विज्ञान प्रविधिको विकास भएको र पूर्वाधारहरू पनि नयाँ ढङ्गले विकास गर्न सक्ने भइसकेको सन्दर्भमा चाहिँ अब हामीले चाहिँ त्यो भारत र चिन बिचको चाहिँ एउटा गतिशील सेतुको रूपमा चाहिँ नेपालको चाहिँ परिकल्पना गर्ने र अर्थतन्त्रलाई पनि दुवैपट्टि चाहिँ फेरि जोड्ने, पूर्वाधार चाहिँ उत्तर दक्षिणको सडकहरू, रेलमार्गहरू, हवाई मार्गहरू, डिजिटल प्रविधिका चाहिँ मार्गहरूलाई खुला गरेर र त्यहाँको पुँजी प्रविधि दुवैतर्फको पुँजी प्रविधि ल्याउने र नेपालको अर्थतन्त्र दुवैसँग जोड्ने, यसो हुन सक्यो भने देशको छिटो विकास हुन्छ भन्ने सन्दर्भमा त्यो मैले चाहिँ हिजो जनयुद्धकालमा नै मोटामोटी परिकल्पना गरेर एउटा जवाहरलाल नेहरू युनिभर्सिटीमा त्यहाँ एउटा चाहिँ सेमिनार चाहिँ आयोजना भएको थियो जनयुद्धकै बिचकालमा। अब म त खुला हुनु मिलेन र पार्टीको तर्फबाट मैले नै एउटा ड्राफ्ट गरेर एउटा साथीलाई त्यहाँ पठाएर त्यो पढ्न लगाइएको छ। त्यहाँ नै मैले पहिलोचोटि यो गतिशील पुलको रूपमा विकास गर्नुपर्छ भनेर मैले राखेको थिएँ। अब त्यो त्यति चर्चामा आएन। पछि म प्रधानमन्त्री भइसकेपछि यो विषयलाई अलि मैले उठाएँ र चिनका प्रधानमन्त्री वेन जियाबाओ 2012 मा आउने क्रममा उहाँले चाहिँ अध्ययन गरेर आउनुभएको छ। अनि उहाँले त्यति बेला उठाउनु भयो, यो तपाईँको यो आइडिया धेरै राम्रो लाग्यो भन्नुभयो र यसरी नै यो कुरा अगाडि बढेको हो। र अब चाहिँ परिस्थिति धेरै परिपक्व भएर पनि गयो। भारत र चिनका सम्बन्धहरू पनि धेरै नयाँ ढङ्गले अगाडि बढेर गएका पनि छन्। किन हामीले मात्रै चाहेर भएन, फेरि दुईटै ठुला छिमेकीले पनि एकाअर्कासँग बन्द व्यापार गर्न चाहनु पनि पर्यो। त्यसरी हेर्दाखेरि हुन त उहाँहरूको समुद्रतिरबाट हुने गर्छ, अरू मार्ग पनि छन्, तर चाहिँ चिनको पनि यो तिब्बतको क्षेत्रहरू त्यति विकसित पनि छैन र यताबाट पूर्वाधार जोडेर ल्याउँदाखेरि भारतसँगै मात्रै जान सकियो भने चिनलाई पनि लाभ छ, भारतको पनि यो यहाँको जुन उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, बङ्गाल जस्ता बढी जनसङ्ख्या झन्डै 50 करोड जनसङ्ख्या भएको क्षेत्र पनि यहाँ पर्छ।
बिहारदेखि।
त्यसले चाहिँ यो बाटो चाहिँ नेपाल भएर जाने बाटो चाहिँ दुवैको बन्द व्यापारको निम्ति उपयुक्त ठाउँ चाहिँ हुनसक्छ। त्यसैले चाहिँ अब यो परिपक्व छ भनेर मैले यो यदुनाथ खनाल स्मृति व्याख्यानमा यो विषयलाई मैले महत्त्वको साथ उठाएको।
तर यो तपाईँले भनेको व्याख्यान चाहिँ फेरि बिचमा नाम फरक फरकको रूपमा आए। तपाईँले गतिशील पुलको रूपमा भन्नुभयो, मलाई लाग्छ प्रधानमन्त्री प्रचण्ड भएको बेलामा नि जस्तो लाग्छ प्रचण्डले त्रिदेशीय यो एउटा तिनवटा देश मिलेर त्यसको केन्द्रको रूपमा हामीले अलिकति काम गर्ने भन्ने खालको शब्द पनि उहाँले चयन गरे जस्तो लाग्छ। अर्को चाहिँ एउटा 2+1 भन्ने पनि एउटा डिप्लोमेसी यहाँ कुरा आइरहेको थियो। तर यी कुनै पनि कार्यान्वयन वा हाम्रो बहस छलफलको केन्द्रमा चाहिँ रहेनन्। हाम्रो डिप्लोमेसी यहाँनिर कमजोर हो कि अथवा हाम्रा छिमेकीहरूले हामीलाई नपत्याएको अवस्था हो?
यसमा आउनुभन्दा अगाडि अहिले तपाईँले राख्नुभएको चाहिँ एउटा यो अहिले सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, उहाँहरूले पनि अहिले आफ्नो बाचापत्र र उसमा जुन यो कुरा उठाउनु भएको छ त्यसलाई पनि हामीले महत्त्व चाहिँ बुझ्नु, किनकि उहाँहरूको हातमा अहिले सत्ता पनि छ, सरकारमा पनि उहाँहरू हुनुहुन्छ। त्यसले त एउटा पार्टीको मात्रै नभएर त्यसलाई अलिक व्यवस्थित ढङ्गले लान सक्यो भने यो सरकारकै तर्फबाट पनि अगाडि बढ्न सक्ने सम्भावना पनि छ। यो चाहिँ अलिकति उपयुक्त बेला पनि हो, त्यस अर्थमा पनि मैले यो उठाउनु उपयुक्त ठानेको हुँ एउटा। अर्को जुन तपाईँले अर्को भन्नुभएको छ, यो चाहिँ त्रिदेशीय सम्बन्ध 2+1 आदि भन्ने त यी बिम्बहरू हुन्।
1
त्यो भनेको चाहिँ भारत, चीन र नेपालको एउटै खालको खालि बन्द व्यापारको गतिशील पुलको अर्थमा त्यो चाहिँ फरक धारणा। यो भनेको ओभरअल डिप्लोमेसी र त्रिदेशीय सम्बन्धको कुरा भयो क्या नि। तीन देशीय सम्बन्धको कुरामा त्यसो गरौँ भन्ने त आदर्श कुरा त हो, तर त्यसको निम्ति तपाईँ हाम्रो आफ्नो हैसियत यो देशभित्रको चाहिँ हाम्रो चाहिँ राजनीतिक एकता र एकरूपता, अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ हाम्रो चाहिँ त्यो खालको चाहिँ उपस्थिति सब हुन सक्दा त तिन पक्षसँग एकचोटि बसेर गरौँ भन्न बन्न सक्थ्यो। त्यो कारणले गर्दा नबनिसकेको हुनाले अवधारणा ठिकै हो, त्यो बेठिक होइन, त्यो हुन सकेन। किनकि भारत चिनसँगको निकटता पनि छ, दूरी पनि छ, उहाँहरूको त एउटा कम्पिटिसन र कोअपरेसन दुइटै छ उहाँहरूको बिचमा।
दुवै छ
त्यसले गर्दाखेरि चाहिँ त्यसको सट्टा बरु त्यसो भनेदेखि चाहिँ +1 भनेर उहाँहरूको अलग ढङ्गले गर्नुहुन्छ, सायद हामी पनि +1 भएर चाहिँ गर्छौँ भनेर अलि माइल्डर फर्ममा पनि गर्न सकिन्छ भन्ने यस्ता अवधारणा, यी त फरक फरक अवधारणाहरू हुन्। तर त्यो सबैभन्दा माथि उठेको अवधारणा मैले बताउनु खोजेको चाहिँ के हो भने हामी चाहिँ तपाईँहरू सम्बन्ध राम्रो दुइटैको चाहिँ सम्बन्ध अब बढ्दै जान्छ हामीले बुझेअनुसार आगामी दशकमा तपाईँहरूले पनि चाहनुहुन्छ, त्यसको निम्ति हामी चाहिँ सहजीकरण गरिदिने थलो तपाईँ दुवैको बिचमा चाहिँ सहजकर्ता अथवा चाहिँ मध्यस्थकर्ता त नभनौँ, त्यसले गलत अर्थ लाग्ला, तर हाम्रो जुन भौगोलिक अवस्थिति हाम्रो यहाँ छ त्यो चाहिँ तपाईँ दुइटाले चाहिँ जोड्ने त्यो सहज स्थान सेतुको रूपमा भूमिका चाहिँ हामी निर्वाह गर्न सक्छौँ भन्दा यसले चाहिँ कस्तो भन्दा एउटा आर्थिक रूपमा पनि अर्थ लाग्छ र समग्र रूपमा पनि यो जुन हिमाली क्षेत्र आगामी देशमा एसियाली दशक पनि भनिँदैछ, आगामी शतक पनि भनिँदैछ आगामी दशकहरूमा, त्यसको निम्ति चाहिँ यो चाहिँ यस क्षेत्रकै र पछि गएर विश्वकै चाहिँ एउटा चाहिँ शान्ति र यस्तो सद्भावको केन्द्र पनि बन्न सक्छ भन्ने अर्थमा पनि यो अवधारणा अगाडि सार्यो।
भन्छ। यो तपाईँले भनेको कुरामा चाहिँ यो विकास कूटनीति पनि अलिकति जोडिन्छ होला यसमा। तपाईँले अहिले प्रसङ्ग निकाल्नुभयो रासोपाको बाचापत्रमा छ भनेर, बाचापत्रमा पनि यो विकास कूटनीतिलाई एकदमै प्राथमिकतामा राख्नु भएको छ उहाँहरूले। र अस्ति सरकार बनेपछि सरकारका प्राथमिकताहरू भनेर उहाँहरूले जुन बुदागत केही डकुमेन्टहरू सार्वजनिक गर्नुभएको थियो, त्यो डकुमेन्टमा परराष्ट्र नीति सम्बन्धी कूटनीतिसँग सम्बन्धित कुरामा चाहिँ उहाँहरूले नेपाललाई चाहिँ अब यो बफर स्टेटबाट हामी भाइब्रेन्ट ब्रिजमा लैजान्छौँ, यो प्रयास हुन्छ अबको भन्नुभएको छ। सायद तपाईँले भनेको कुरा चाहिँ त्यहाँनिर जोडिन्छ होला जस्तो लाग्छ। तर यो अवसरको हिसाबले चाहिँ हामी काम गर्न सक्ने अथवा उहाँहरूसँग डिल गर्न सक्ने, कूटनीतिक प्रयास गर्न सक्ने, लबिङ गर्न सक्नुपर्ने अवस्थामा चाहिँ हो। तर हाम्रो मुलुकले अहिले यो विगतको अहिलेको यो समय हेर्दा चाहिँ हामी उहाँहरूसँग डिल गर्न सकिरहेका छैनौँ अथवा लबिङ पनि गर्न सकिरहेका छैनौँ, उहाँहरूसँग बसेर टेबल टक पनि गर्न सकिरहेको स्थिति छैन। यो चाहिँ कसरी सुध्रिन्छ त?
त्यो पहिले त नेतृत्वले क्या, नेतृत्व भनेको चाहिँ त्यो जसले अरूले भन्दा छिटो देख्छ, अरूले भन्दा पर देखिन्छ, त्यही नेतृत्व हो भन्छन् क्या नि। त्यसले हामीले नेताहरूले चाहिँ दिनु पहिले त स्ट्राटेजिक भिजन, रणनीति, एउटा सोच पहिले तयार गर्नुपर्छ। अनि त्यसको आधारमा आवश्यक तयारीहरू गरेर अनि देशभित्रै एउटा बौद्धिक विमर्श गर्ने, राजनीतिक दलहरू बिचमा विमर्श गर्ने, सार्वजनिक विमर्शहरू गर्ने र बुझाइमा एकरूपता गर्ने, ताकि यो एउटा कुनै व्यक्ति विशेषको होइन, एबिसीडी ल्यायो त्यसको भन्ने होइन, यो चाहिँ स्ट्राटेजिक भिजनको कुरा हो। पहिले यसमा देशभित्र एकरूपता चाहिँ ल्याउनुपर्छ हामीले। अनि त्यसपछि चाहिँ त्यो लक्ष्यसम्म पुग्नको निम्ति स्टेपहरू के के हुन्छन् भनेर अनि त्यसपछि हामीले वर्कआउट गर्नुपर्छ। विज्ञहरूलाई राखेर, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू, उहाँहरूसँग पनि फरक फरक कुराकानीहरू गरेर एउटा योजना नै हामीले बनाएर जान सक्दा चाहिँ सक्छौँ। त्यो अहिले नै हुन्छ कि हुन्न भन्नु भने अहिले यो त स्ट्राटेजिक भिजन हो, यो त्यहाँदेखि स्ट्राटेजिक भिजनको रूपमा यो सही छ। अब यसको गृह कार्य, यसको त पहिले त अपनत्व सरकारले लिनु पर्यो, जो सरकारमा हो, एबिसिडी जो सरकारमा हुन्छ त्यसले लिनु पर्यो। त्यसले चाहिँ अरू विभिन्न दलहरूसँग, नागरिक समाजसँग, विज्ञहरूसँग राय सल्लाह गरेर उपयुक्त नीति वर्कआउट गर्नु पर्यो, बनाउनु पर्यो। अनि चाहिँ त्यो फेरि एकैचोटि चाहिँ यो त बन्दैन, अनि फेरि क्रमशः चाहिँ हामीले यसलाई चाहिँ पहिले छुट्टा छुट्टै कुरा गर्नु पर्ला, होइन, फरक फरक ढङ्गले चाहिँ एउटा शान्त उपयुक्त कुटनीतिको तरिकाले अगाडि बढाउन सक्ने हो भने यो सम्भव छ, आवश्यक छ र हुन्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो अनिवार्य पनि हो।
हो, नेपाल साँच्चै बनाउने हो, समृद्ध बनाउने हो, यसको स्वाधीनताको रक्षा गर्ने हो, विश्वमा चाहिँ आफ्नो एउटा छुट्टै पहिचान बनाएर हामी बस्ने हो भने हामी यसरी अगाडि बढ्नै पर्छ।
तपाईँले अस्ति त्यो व्याख्यानमा अर्को शब्द पनि प्रयोग गर्नुभएको छ, नेपाललाई चाहिँ अब शान्ति राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने। अब यो शान्ति क्षेत्र भन्ने त तत्कालीन राजा पूर्व वीरेन्द्रले प्रस्ताव गरिसक्नु भएको विषय हो र 116 भन्दा बढी देशहरूले समर्थन गरेका थिए। छिमेकी भारतले त्यसमा समर्थन जनाएन, त्यही भारतको भूराजनीतिक कारणले गर्दा त्यो असफल भयो। यो तपाईँले भन्न खोजेको शान्ति राष्ट्र चाहिँ कस्तो के हो यो फेरि?
होइन, कुनै पनि चिजको समय र स्थान सापेक्ष time and space specific relativity भनिन्छ। त्यसरी हेर्दाखेरि राजा वीरेन्द्रले जति बेला उठाउनुभयो त्यो 70को दशक, त्यो उपयुक्त बेला थिएन। अन्तर्राष्ट्रिय रूपमा पनि त्यो एउटा उथलपुथल भएको चाहिँ बेला थियो र सायद उहाँले भर्खर बङ्गलादेश जन्मिएको, सिक्किमको चाहिँ भर्खर विलय भएको आदि आदि कारणले चाहिँ यो देशको चाहिँ भौगोलिक अखण्डतामा अप्ठ्यारो पर्छ कि भन्ने एउटा सकारात्मक कोणबाट, अर्को उहाँकै जुन एउटा साथै निरङ्कुश सत्ता थियो, पञ्चायत एकदलीय निरङ्कुश सत्ता नै थियो, त्यसको विरुद्धमा सबै राजनीतिक दलहरू लागेका थिए र त्यति बेला बीपी कोइराला भर्खर जेलबाट निस्किएपछि उहाँले त अलिक सङ्घर्षका कार्यक्रमहरू पनि गर्न पनि थाल्नु भएको थियो। यो सबैको डरको कारणले आफ्नो सत्ता बचाउने हिसाबले पनि र आदि कारणले पनि बढी चाहिँ त्यो रक्षात्मक कोणबाट नै त्यो बढी चाहिँ उठेको चाहिँ थियो त्यति बेला। त्यसैले अब त्यो देशभित्र एकरूपता पनि हुने कुरा पनि थिएन त्यहाँनिर, र अन्तर्राष्ट्रिय परिस्थिति परिपक्व पनि थिएन, त्यसले त्यो सफल भएन, हुनेवाला पनि त्यो थिएन। तर अहिले त हामी सन् 2026मा छौँ र विश्वमा त ठुलो परिवर्तन आइसकेको छ। भारत र चिनको नयाँ ढङ्गले उदय भएको छ, नेपालमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेका छौँ, एउटा समावेशी प्रकृतिको संविधान बनेको छ, हिमाल पहाड तराई मधेसका जनता चाहिँ एउटा एकजुट भएर चाहिँ हामी चाहिँ बसेका छौँ भने अब राष्ट्रिय रूपमा पनि अब हामी खुम्चिएर देशको अस्तित्व गुम्छ कि भनेर डराउनु पर्ने स्थितिमा त्यसको निम्ति रक्षात्मक ढङ्गले शान्तिको चाहिँ हारगुहार गर्नुपर्ने अवस्था हामी छैनौँ। अब हाम्रो चाहिँ भौगोलिक अखण्डता र स्वाधीनता कसैले खोज्न सक्दैन र देशभित्रका हामी नेपालीहरूको बिचमा पनि अब आम रूपमा चाहिँ एउटा चाहिँ लोकतान्त्रिक एकता हामी पैदा भएको अवस्था पनि छ। त्यसैले चाहिँ अब चाहिँ हामीले चाहिँ र अर्को कुरा चाहिँ विश्वमा नै अहिले जुन खालको वातावरण बन्यो, म त राजनीतिक अर्थशास्त्र विद्यार्थी भएर हुनाले के पनि देख्छु भने उत्पादन र सेवाको चाहिँ सेवा र वस्तु र सेवाको चाहिँ उत्पादनको प्रचुरता यति धेरै छ, विश्वलाई नै एउटा ठिक ढङ्गको प्रणालीमा चाहिँ वितरण गर्न सक्ने हो, त्यस्तो प्रणाली हो भने अब हामी कोही पनि भोकै बस्नु नपर्ने, कोही पनि रोगले मर्नु नपर्ने, कोही पनि चाहिँ शिक्षा स्वास्थ्यविहीन हुन नपर्ने यस्तो अवस्था भने विश्व बन्दैछ भने शान्ति हुनको निम्ति त वस्तु र सेवाको प्रचुरता पनि चाहिन्छ क्या नि। तपाईँ आफ्नै घरभित्रै झगडा, विश्वमै झगडा, लडाइँ मात्रै झगडा, भाँडचुँडै गर्ने, खोसेर खानुपर्ने, अर्काको तपाईँ नखोसेर नखाए म धनी नहुने, मेरो नखोसेसम्म तपाईँ नहुने भयो भनेदेखि त शान्ति कहिले पनि हुँदैन। त्यसरी विश्वमै पनि अब चाहिँ ठ्याक्कै शान्ति ल्याउन, शान्तिको निम्ति प्रयत्न गर्नुपर्ने बेला पनि छ। त्यसो बेला त्यो त ठुलो कुरो भयो। तैपनि यो सबैले हेर्दाखेरि चाहिँ नेपाल चाहिँ अब हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हिसाबले चाहिँ अब एउटा शान्तिपूर्ण देशको रूपमा आफ्नो पहिचान बनाउन सक्छौँ भन्ने लागेर नै अब त्यो बेला आयो भन्नेको हो। र सँगसँगै यसको अर्को लाभ चाहिँ फेरि के हुन्छ भने अब हामी त्यो शान्ति भनेको फेरि चाहिँ निष्क्रिय प्रकारको चाहिँ होइन क्या, एउटा पेसिफिस्ट खालको अर्थमा चाहिँ यो होइन। हामीले भन्न खोजेको, मैले चाहिँ सोच बनाएको र हामी सबै नेपालीहरू साझा गर्नुपर्ने चाहिँ हाम्रो परराष्ट्र नीतिमा हाम्रो एउटा खालको न्युट्रालिटी हुन्छ। हामी दुई ठुला छिमेकीको बिचमा चाहिँ एउटा सन्तुलित सम्बन्ध राख्छौँ र विश्वका सबै देशसँग सम्बन्ध राख्छौँ। हिजोका जो पञ्चशीलका सिद्धान्त लगायत छन् त्यसमा हामी चाहिँ दृढ रहन्छौँ। तर सँगसँगै चाहिँ शान्ति भन्नाले कतिपय त डिमिलिटराइज भन्ने अर्थ हामी डिमिलिटराइज भन्न खोजेको पनि होइन, किनकि त्यो बेलामा पुग्नु त समय लाग्छ। त्यसले हामीले चाहिँ हाम्रो आफ्नो सुरक्षाको चाहिँ व्यवस्था पनि हामी गर्छौँ र सक्रिय ढङ्गले चाहिँ फेरि शान्ति स्थापनाको निम्ति योगदान पनि गर्छौँ। किन नेपालीहरूको त संयुक्त राष्ट्रसङ्घ मार्फत विभिन्न देशमा चाहिँ गएर शान्ति सेनामा काम गरेको अभ्यास पनि छ। र बिम्बको हिसाबले फेरि शान्तिको पक्षमा आवाज उठाउनुको निम्ति हामी नेपालीहरूको एउटा चरित्र पनि स्वाभाविक ढङ्गले चाहिँ शान्तिपूर्ण पनि हो। गत 150 वर्षदेखि यता 1856मा जङ्गबहादुरको पालामा तिब्बतसँग लडाइँ भएको थियो, त्यस यता हाम्रो कुनै पनि विदेशीसँग चाहिँ हाम्रो लडाइँ पनि भएको छैन। त्यस हिसाबले पनि हामी एउटा शान्तिप्रिय देश नै हो भन्ने पनि हाम्रो आउँछ। अर्को सबभन्दा ठुलो बिम्ब चाहिँ अशान्तिका दूत भनेर चिन्ने जुन बुद्ध हो, उनको जन्मस्थल पनि संयोगले भनौँ हाम्रो लुम्बिनीमै हुनु, यी सबै हिसाबले हेर्दाखेरि चाहिँ हामीले आफूलाई चाहिँ एउटा शान्ति देशको रूपमा चाहिँ शान्ति राष्ट्रको रूपमा, नेसन अफ पिसको रूपमा अगाडि सार्नु चाहिँ यो सम्भव पनि हुन्छ, उपयुक्त पनि हुन्छ भनेर नै मैले यो विषय उठाएँ।
यो मलाई अलि तपाईँलाई व्याख्या गरिदिन सजिलो हुन्छ कि जस्तो लाग्छ। यो शान्ति राष्ट्रको कुरा अथवा शान्ति क्षेत्रको कुरा जे भनौँ, यो वीरेन्द्रको भन्दा हाम्रो फरक हो भन्ने तपाईँले व्याख्या त गर्न खोजिरहनु भएको छ। तर म पछिल्लो केही वर्ष यता सुन्दै गर्दा चाहिँ यो पूर्व माओवादीहरूमा यो प्रस्ताव बढी सुन्छु मैले, तपाईँ बाहेक अरूले पनि, जो प्रचण्डले पनि कतै भने जस्तो लाग्छ मलाई एकचोटि, यद्यपि तपाईँले भन्नुभन्दा पछि भन्नुभएको हो उहाँले, तपाईँले केही वर्षदेखि नै तपाईँले जोडकोडको साथ उठाउनु भएको छ। यो सशस्त्र युद्धबाट आएका माओवादीहरूले नै यो प्रस्ताव यसरी उठाउँदाखेरि चाहिँ मान्छेलाई अलिक चासो चाहिँ छ, फेरि किन यो मुद्दा आयो भनेर जोड्न पनि खोजेका छन् मान्छे।
होइन, त्यो त होइन, सरी भाइ, म यो भन्दाखेरि म दुःख प्रकट गर्न पनि म चाहन्छु। हामी यसो सोच्ने नै होइन, हामी नेपालीहरूको यति धेरै हिंताबोध भयो त्यो हामी आफ्नै पछि विश्वास नभए जस्तो भने जस्तो, र जे कुरा पनि हामी षड्यन्त्रै देख्ने किन कन्सपिरेसी थ्योरी भन्छ नि, कुनै पनि चिजको त उत्पत्ति त आफ्नो भित्रको कारणबाट हुन्छ भन्छ, प्रकृतिले त्यही भन्छ, बाह्य कारण त सहायक हुन्छ भन्छ। हामी जहिले पनि कुनै पनि विमर्श आउँदाखेरि चाहिँ त्यसरी कुन नियतले आयो भनेर सोच्नु हुँदैन। इतिहासमा महान चिन्तकहरूले जुन कुराहरू ल्याउँछन् उसको नियतबाट आउने होइन, उसको आवश्यकताले जुन चेतना पैदा गर्छ त्यो चेतनाको अभिव्यक्ति रूपमा हुन्छ। त्यस अर्थमा फलानाले फलाना भन्ने अर्थ होइन। शान्तिको विषयमा त किन माओवादी भन्छ, अरू थुप्रै मान्छेहरूले चाहिँ वकालत गरिरहनु भएको छ त, ठुला विद्वानहरू, विद्वानहरू, अझ खासै धार्मिक सांस्कृतिक क्षेत्रमा काम गर्ने मान्छेहरूले त झन् बढी उहिलेदेखि गरिराख्नु भएको छ। त्यसैले त्यो सत्य होइन।
यो यो
फेरि अहिले हामी माओवादी छँदा पनि छैनौँ, अब अर्कै ठाउँमा त्यो पुगी पनि सक्यो, त्यता हामी
यो तपाईँले उठाउन खोजेको शान्ति राष्ट्र चाहिँ गौतम बुद्धको चाहिँ आध्यात्मिक अथवा धार्मिक कोणबाट बढी छ कि अरू कुनै कारणले?
होइन। मैले बढी होइन, बढी त मैले यो सेटमै भन्नु होइन। पहिले त हामी हाम्रो देशको अहिलेको आवश्यकता के हो? हामी विश्वमा यति विकास र समृद्धि यति प्रचुरता भइसक्दा पनि सबभन्दा पिँधमा हामी छौँ। साधन स्रोतको अभावले भन्दा पनि ऐतिहासिक ढङ्गले जुन हिजो हामी पछाडि पऱ्यौँ त्यसले गर्दा ढिलो थियौँ, छिटो चाहिँ अगाडि बढ्नु छ। त्यो सुशासन र समृद्धिको लाभ चाहिँ हामीले चाहिँ प्राप्त गर्नु छ। त्यसो गर्नको निम्ति भनेर नै मैले यो नेपालको चाहिँ एउटा चाहिँ त्यो बिम्बलाई पनि त्यसरी बदल्नु, एउटा सकारात्मक सोचसहित बिम्बलाई बदल्नु र व्यावहारिक ढङ्गले लाभ लिनको निम्ति, आर्थिक लाभ लिनको निम्ति ठुला आर्थिक समुद्र दुईपट्टि छन् हामीसँग, तीसँग गतिशील चाहिँ पुल चाहिँ हामी बनाउँ। त्यसो भएपछि केही समय केही दशकपछि अनि हाम्रा चाहिँ यी आर्थिक सामाजिक समस्याहरू हल हुन्छन्। आन्तरिक रूपमा पनि त उयो भनिन्छ नि, यो त बुभुक्षति किम नकरौती पाप भन्छ, भोकाएकाले पाप गर्छ भन्छन्। किन अब हामी गरिबै भइराख्यौँ भनेदेखि त अनि खाने ठग्ने घरभित्र पनि झगडा हुन्छ, बाहिर पनि झगडा हुन्छ, त्यसबाट हामी मुक्त हुन्छौँ। त्यो भइसकेपछि चाहिँ सबैले खोजेको त फेरि शान्ति हो, शान्तिपूर्ण ढङ्गले बाँच्ने भनेको हो, त्यो वस्तुगत आधार बन्छ। त्यसपछि नेपाल चाहिँ अरू चाहिएको त विश्वभरि नै चाहिएको छ। अहिले पनि मैले भने विश्वव्यापी रूपमै अब हामीलाई चाहियो, किनकि चाहिँ अब इतिहासमा पहिलोचोटि वस्तु र सेवाको उत्पादनको प्रचुरता सँगसँगै जुन असमानता ल्याएको छ त्यो चरम प्रचुरताको बिचको छ असमानता एकापट्टि, आणविक हतियारको विभीषिका चाहिँ अर्कोपट्टि, पर्यावरण विनाशको समस्या एकातिर, फेरि एआई लगायतको चाहिँ नियमन अन्तर्राष्ट्रिय रूपमा नहुँदाखेरि के हो भन्ने जुन आशंका, यस्ता जुन विषय छन् त्यसले पनि विश्वव्यापी रूपमा नै नयाँ ढङ्गले विश्वको चाहिँ शासन व्यवस्था पुनर्संरचना गर्नुपर्ने स्थिति आइ पनि सकेको छ भने विश्व फेरि एकचोटि चाहिँ विश्वमै नयाँ ढङ्गको शान्तिको चाहिँ वकालत गर्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्ने बेला आउँदैछ। अनि सुरुवात कहाँ त भन्दा सुरुवात गर्नुको निम्ति चाहिँ यो हाम्रो चाहिँ जस्तो ठाउँ उपयुक्त हुनसक्छ। र हामी मात्रै भनेको छैनौँ, पहिले जस्तै स्विजरल्यान्ड जस्ता ठाउँहरू किन ठुलो लडाइँको बिचमा युरोपमा लडाइँ भइरहेको थियो, ती सबै शक्ति केन्द्रले उसलाई चाहिँ एउटा त्यो शान्तिपूर्ण बाटो लिने चाहिँ न्युट्रल देश भनेर स्वीकार गरे। अस्ट्रियाकै हकमा पनि पहिलो विश्वयुद्धपछि आफै जसले हारेर ठुला यतापट्टिका पश्चिमी र पूर्वी युरोप र रुससँगको बिचमा उनीहरूले सहमति गरेर अस्ट्रियालाई पनि एउटा शान्तिपूर्ण ढङ्गले जाने भन्ने जुन बन्यो, अन्तर्राष्ट्रिय सहमतिले बनाएको हो नि त, कन्भेन्सनले फेरि बनायो भने हाम्रो त त्यस्तो लडाइँ युद्ध पनि हामी झन् छैनौँ। त्यसैले हामीलाई त बरु के छ भने ऊ बुद्धको बिम्ब चाहिँ त्यसो अर्थमा झन् स्वाभाविक पनि हुन्छ।
भन्ने अर्थमा त्यो चाहिँ सहायक हो। मुख्य चाहिँ नेपालले आर्थिक विकास र सम्पन्नताले पुर्याउने जुन ठाउँ छ र त्यसले विश्वलाई नै शान्ति मार्गमा लानु डोर्याउनु पर्ने जुन आवश्यकता भोलि पैदा हुन्छ, त्यसको निम्ति चाहिँ नेपाल चाहिँ भन्ने भूभाग चाहिँ उपयुक्त हुनसक्छ र त्यसको निम्ति बुद्धको जन्मस्थल चाहिँ हाम्रो निम्ति चाहिँ त्यो एउटा थप एडिसनल एडभान्टेज हो भन्ने हो, त्यो नै प्रमुख चाहिँ हो।
तर तपाईँले अहिले भन्दै गर्दा चाहिँ म मेरो मस्तिष्कमा चाहिँ के घुमिरहेको छ भने हामी जियोपोलिटिकल चाहिँ जुन बेला पञ्चायतको बेलामा जियोपोलिटिकल सिचुएसन थियो र विश्व भूराजनीतिक जुन जटिलता थियो, त्यो शीतयुद्धको चरण पनि थियो, तर त्योभन्दा बढ्ता जियोपोलिटिकल सिचुएसन चाहिँ अहिले बिग्रेको हो कि अहिले झन् मान्छेहरू अलि बढी हामी कहाँ चाहिँ काठमाडौँमा अझ यहाँ त कसो पनि भन्छ भने यहाँ बेजिङको पनि चासो बढ्ता छ, दिल्लीको चासो पनि बढ्ता छ, वासिङटनको चासो पनि त्योभन्दा बढ्ता छ, हुँदा हुँदा ब्रसेल्सको पनि चासो काठमाडौँमा केन्द्रित छ। यो अहिले त हामी त्योभन्दा कमजोर अवस्थामा छौँ भन्ने मान्छेहरूको विश्लेषण छ। यस्तो कमजोर स्थितिमा त हामी झन् हाम्रा प्रस्तावहरू अगाडि बढ्न नसक्ने स्थिति होला नि त।
होइन, त्यो त गलत, उहाँहरूको सोचाइ नै त्रुटिपूर्ण छ। उहाँहरूको विश्वमा यति ठुलो चाहिँ प्रचुरता भइसक्यो, ज्ञान विज्ञानको यति ठुलो आविष्कार भइसक्यो, नेपालीहरू यति धेरै चेतना आइसक्यो, लोकतान्त्रिकरणपछि नेपालीहरू चाहिँ यति सचेत भइसके, त्यो र त्यहाँ पञ्चायतकालको निरङ्कुशताको अँध्यारो युगको चाहिँ एउटै थियो भन्न मिल्छ? त्यो चाहिँ गलत बुझाइ हो, त्यो चाहिँ सीमित को मान्छेले भन्यो, अल्पबुद्धि भएको मान्छेले भन्ने कुरा हो। त्यस कारण पहिलो कुरो त्यो सही होइन। त्यो 70-80को दशक र अहिलेको 2026को दशक बिल्कुल फरक छ र नेपाली चाहिँ आन्तरिक रूपमा पहिलेभन्दा अब हामी धेरै यति सचेत भयौँ त हाम्रो युवाहरू भन्नुहोस् त, हाम्रो यो चाहिँ भर्खर अब 36 वर्ष प्रधानमन्त्री हुनु त गर्वको विषय होइन हामीलाई भन्नुहोस् त, उहाँले कसरी गर्नुलाई बेग्लै हो शङ्का लाग्थ्यो उहाँलाई भने त्यसले हाम्रो चेतना त जागेको छ त भने त्यसैले हामीले आफूलाई कमजोर नठान्नु पहिलो कुरा।
जागेको छ।
दोस्रो कुरा विभिन्न शक्ति केन्द्रले चासो राख्यो भने हो उनीहरूले बुझे पहिले, त्यही त उनीहरूले कुरो बुझिरहेका छन्। अब चाहिँ विश्वमै यसरी चाहिँ नयाँ ढङ्गको चाहिँ यो पुनर्संरचना हुँदैछ विश्व व्यवस्थाको र चाहिँ विश्वको केन्द्र जुन हुन्छ कुनै पनि बेलामा खास ठाउँ त केन्द्र हुन्छ नि त, पहिले युरोप थियो, अहिले अमेरिका भएको छ, अब चाहिँ एसिया हुँदैछ। एसिया पनि यो हिमाली एसिया भनेको त यही भारत र चिनको बिचमा हो, यहाँ हुँदैछ भने बुझेर उनीहरूले त्यो चासो राखेको यो त राम्रो कुरो हो त भने त्यो चासोको के थलो हामी हुनु, त्यो त पोजिटिभ चासो हो नि यो त।
त्यसमा पनि दक्षिण एसिया।
अब भोलि यस्तो बेलामा कसरी यसबाट लाभ लिने, यसले कसरी आफ्नो भूमिका चाहिँ बढी देखाउने भन्ने पो चासो हो त उनीहरूको, लडाइँ झडाइँ गर्न आउने चासो त होइन। त्यस अर्थमा पनि शान्तिको देशको रूपमा यसलाई राष्ट्रको रूपमा अगाडि बढाउनुको निम्ति यी चासोहरूले पनि हामीलाई मद्दत गर्छन्, त्यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ, सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले अर्को कुरा पनि उठाउनु भएको छ नि, यो मानवतावादको कुरा, यो चाहिँ कसरी कुन सन्दर्भमा कसरी उठाउन खोज्नु भएको हो?
अब कुनै पनि कालखण्डमा नि विचार दर्शनहरू मान्छेले जुन आविष्कार गर्छ नि, मान्छे सुरुदेखि होमोसेपियन्स प्रजाति विकसित हुँदै आएर हामी मात्रै सोच्न सक्ने, दुनियाँलाई बुझ्ने र बदल्ने सामर्थ्य राख्ने प्राणी त हामी मात्रै हौँ। त्यसो भएर हामीले नै विभिन्न कथ्य कथाहरू चाहिँ बुनेर विचार दर्शनको आविष्कार गरे हो। त पुरानो कालमा एक ढङ्गको विचार दर्शन भयो, जसलाई पछि चाहिँ धर्मको चाहिँ रूप दियो। पछि चाहिँ यो आधुनिक कालमा आइसकेपछि चाहिँ युरोपियन एनलाइटनमेन्ट पछि चाहिँ प्रबोधन युगपछि चाहिँ स्वतन्त्रता, समानता, भ्रातृत्व भन्ने खालको नयाँ आधुनिक यस्ता विचारहरू आए होइन। एउटा स्वतन्त्रताले चाहिँ पुँजीवादी विचार, समानताले चाहिँ समाजवादी कम्युनिस्ट विचार भन्नेतिर गयो। र अहिले 21औँ शताब्दीमा आउँदैछ त ज्ञान विज्ञानको झन् धेरै यति धेरै आविष्कार भयो, विश्व नै यति धेरै अन्तर्सम्बन्धित भइसक्यो र हाम्रो मानिसको प्राणी जगतको चाहिँ विकासको उद्विकासका नियमहरू पनि यति धेरै पत्ता लागिसके। यसरी हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्योभन्दा पनि अगाडि बढेको चाहिँ एउटा विचार, विश्वलाई नै डोर्याउने विचार, अबको युगको विचार, विश्वलाई नै एउटा शान्ति एउटा वसुधैव कुटुम्बकम को विश्व नै एउटा परिवार हो भनेर चाहिँ परिणत गर्ने बेला चाहिँ अब आयो। त्यो भौतिक विकासले पनि, पूर्वाधारको विकासले पनि, सूचना सञ्चारको विकासले, चेतनाले पनि त्यहाँ पुर्यायो भने त्यसलाई चाहिँ दिशानिर्देश गर्ने दर्शन के हुनसक्छ त भन्दा अब त्यो भनेको चाहिँ एउटा वैज्ञानिक मानववाद चाहिँ हुनसक्छ, मानवतावाद हुनसक्छ भनेर मैले चाहिँ एउटा छलफलको रूपमा मानवतावाद भन्नेका विभिन्न धारा त पहिले पनि छन्। त्यो किन भन्न खोजेको भने एउटा त मानव प्राणी जगतको सबभन्दा चेतनशील प्राणी यो हो। त्यसले यस मानवका चाहिँ दुईवटा हाँगा हुन्छन्, एउटा स्वार्थी पाटो पनि हुन्छ, प्रतिस्पर्धी लोभ खाउँ ईर्ष्या डाहा गर्ने पाटो पनि हुन्छ, त्यो त सबै प्राणीमा हुन्छ। तर मान्छेमा थप पाटो भनेको के हो भने उसको चाहिँ सहकार्य गर्ने पाटो, कोअपरेसनको पाटो, सद्भावको पाटो, एम्प्याथीको पाटो पनि फेरि मान्छेको चाहिँ जिनमा नै हुन्छ, हाम्रो ब्रेनमा नै हुन्छ। र फेरि मूलत हामी फेरि सामाजिक प्राणी पनि हौँ। त्यसर्थमा यो प्रतिस्पर्धा र सहकार्य दुइटैको संयोजन भएको र विवेकशील ढङ्गले सोच्न सक्ने प्राणी मान्छे भएको हुनाले एउटा वैज्ञानिक यस्तो चेतनशील मानवलाई केन्द्रमा राख्ने विचार नै अबको दर्शन हुनुपर्छ भनेर मैले वैज्ञानिक मानववाद भन्नु नै मानवतावाद भन्नु राम्रो हुन्छ कि भन्न खोजेको।
यसमा डिप्लोमेसी कहाँनिर जोडिन्छ, यसमा कुटनीति कहाँनिर जोडिन्छ?
कुनै अनि अब यो शान्ति होइन, विश्वलाई नै नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्छ र त्यसको निम्ति विभिन्न शान्तिका केन्द्रहरू बनाउँदै, जस्तै पहिले चाहिँ स्विजरल्यान्डहरू त्यसरी आएको थियो भने भोलि बढ्दै जान्छ नेपाललाई हामीले बनाउँ अनि अरू विभिन्न देशहरू पनि त्यसरी चाहिँ आउन सक्छौँ। उता मङ्गोलिया लगायत पनि ठुलो ठाउँको बिचमा छ। हुँदै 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 फेरि जोडिँदै जोडिँदै गएर पछि विश्व नै फेरि जुन अहिलेको संयुक्त राष्ट्र सङ्घ छ, यो त केही सीमित पावर सुपर पावरहरूले मात्रै केन्द्रित गरेको मात्रै छ।
शक्ति राष्ट्रहरूको।
अब त बहुकेन्द्रीय चाहिँ विश्व बनिरहेको छ, बहुकेन्द्रीय मात्रै होइन मल्टिप्लेक्स विश्व छ भन्ने अवधारणा पनि आइसकेको छ अहिले नयाँ। अनि यस्तो सन्दर्भमा अब त्यस्तो केही पावरहरूले मात्रै कन्ट्रोल गर्ने संयुक्त राष्ट्र सङ्घ होइन कि अब चाहिँ त्यो एउटा विश्वकै एउटा फेडरेसन जस्तो रूपमा सायद सबै देशहरूको चाहिँ बराबर चाहिँ हक र अधिकार हुने यस्तो विश्व फेडरेसनको रूपमा सायद आउँछ। र ठुला ठुला देशहरू पनि आफ्नो आन्तरिक रूपमा पनि फेडरेसन हुन्छन्, जस्तै हामी पनि सङ्घीयतामा गयौँ नि त, त्यसरी विभिन्न देश पनि फेडरेसन हुन्छन् र चाहिँ विश्व चाहिँ एउटा कन्फेडरेसन भनौँ न, विश्व एउटा महासङ्घको रूपले पनि जान सक्छ। र त्यसको निम्ति चाहिँ मुख्य रूपमा चाहिँ अब हामी एउटा शान्तिपूर्ण ढङ्गले मानवीयहरूलाई केन्द्रमा राख्यौँ भने मानव सबभन्दा उन्नत प्राणी भएको अरू प्राणीको पनि ख्याल गर्नुपर्छ उसले त। अब त्यसले पर्यावरण विनाशको जुन कुरा भइरहेछ, प्राणी जगतकै चाहिँ नोक्सान हुने कुरा जुन भइरहेछ, एटमिक हतियारले पुरै विश्व विनाश गर्ला भन्ने खतरा भइरहेछ, अनि एआई कृत्रिम बौद्धिकताले मान्छेलाई नै त्राइमाम त्राइमाम पारेको जुन अवस्था छ, यी सबैले नियन्त्रण गर्न सोच राख्ने क्षमता भनेको त मानव जातिकै हुन्छ। त्यसैले यो मानव केन्द्रित चाहिँ यस्तो दर्शन चाहिँ त्यस अर्थमा उपयुक्त हुन्छ र त्यतापट्टि चाहिँ विश्व जान्छ भन्ने सोच अन्तर्गत यो अगाडि सारिएको।
तर मलाई यसो सम्झिँदै गर्दा चाहिँ म पुरानो कुरा एउटा सम्झेर तपाईँलाई प्रश्न गर्न चाहिरहेको छु। यो हुँदा हामी कहाँ चाहिँ महेन्द्र भनेपछि एकदम एउटा राजनीतिक भाषामा भन्दा चाहिँ उहाँलाई अलिक बढी नेगेटिभ भाषामै बुझिन्छ। महेन्द्रले चालेको त्यति बेलाको कुटनीतिको सन्दर्भमा चाहिँ मलाई सम्झना हुन्छ त्यो महेन्द्र राजमार्गको कुरा, पूर्व पश्चिम राजमार्ग भनौँ। त्यसमा चाहिँ चिनलाई कुनै एउटा भाग बनाउन सहमत गराएको छ, बेलायतलाई अर्को भाग बनाउन सहमत गराएको छ, उता अमेरिकाले पनि गरेको छ, यता रुसले पनि गरेको छ। भनेको एउटै परियोजनामा विभिन्न शक्ति राष्ट्रहरूलाई विभिन्न सहयोगी जो दाताहरू छन् उहाँहरूलाई सहमत गराउन त्यति बेलाको कुटनीति सफल भए जस्तो देख्छु म चाहिँ। त्यो यसो हेर्दाखेरि अहिले चाहिँ हामी के हुन्छ भने हामी एउटा परियोजना त के भएको परियोजना ल्याउन पनि हाम्रो डिप्लोमेसी अहिले कामयाबी बन्न सकेका छैन जस्तो लाग्छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
अनि महेन्द्रहरूकोमा निरपेक्ष समर्थन विरोधमा भने होइन, त्यो सन्दर्भ नै फरक थियो, किन त्यति बेला शीतयुद्धको बेला थियो भन्नु होइन। त्यति बेला भर्खर चाहिँ चिनमा चाहिँ कम्युनिस्ट क्रान्ति भएको, पश्चिमा देशहरू चाहिँ फेरि रुसमा पनि त्यति बेला त कम्युनिस्ट प्रणाली भने उनीहरू त कम्युनिजम र गैर कम्युनिजम, पुँजीवाद र चाहिँ साम्यवादको चाहिँ एउटा लडाइँ जस्तो थियो र नेपाल चाहिँ त्यसको साँधमा परेको बेला थियो। त्यसको सन्दर्भमा उनीहरू आफै आयो नि त, महेन्द्रजी खोज्दै जानुभयो होइन, उहाँहरू त अमेरिकनहरू नै, उनीहरूको त अमेरिका त सुपर पावर त्यति बेलादेखि नै भइसकेकै थियो उता, अनि उसैले आएर सबभन्दा पहिले 47मा सम्बन्ध राख्यो र विभिन्न खालका चाहिँ विज्ञहरूले यहाँ पठाएर अध्ययन अनुसन्धान गर्ने भने त अमेरिका आफैले सुरु गरे हो। अब त्यसो आइसकेपछि स्वत भारतको पनि पहिलेदेखि चासो छँदै थियो, रुसले पनि चासो राख्ने कुरा भइहाल्यो, त्यसो भए त चिन भने उतापट्टि छँदै थियो। त्यसो भए त्यस्तो अवस्थामा चाहिँ त्यसको लाभ चाहिँ ठिकै ढङ्गले महेन्द्रले चाहिँ लिएका त हुन्, तर चाहिँ उनको सोचले आएको भन्दा पनि त्यति बेलाको शीतयुद्धको परिस्थितिले ल्याएको चाहिँ रक्षात्मक अवस्था ल्याएको कुरा थियो।
त्यति
त्यसबाट नि एउटा रेफरेन्स त हो, त्यसलाई कतिकै होइन भन्नु हुँदैन। तर अब त्योभन्दा अझ उचाइका साथ गर्न सकिन्छ, असाध्यै पोजिटिभली उचाइका साथ देशभित्रको सम्पूर्ण रूपले चाहिँ एकता चाहिँ कायम गरेर र विश्व समुदायलाई नै विश्वासमा लिएर र हामीले नै एउटा चाहिँ शान्तिको चाहिँ एउटा चाहिँ दूतको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने ढङ्गले जान सक्ने बेला चाहिँ अहिले छ। त्यसो भएको हुनाले त्यो एउटा रेफरेन्स त त्यो हुनसक्छ, तर त्योभन्दा धेरै माथि उचाइको कार्य चाहिँ अब हाम्रो युगको चाहिँ तपाईँ हामीले गर्न सक्छौँ र हाम्रो सरकार र हाम्रो देशले गर्न सक्छ भन्ने मलाई लाग्छ।
त्यो युगको उचाइको र युगको कुरा एउटा कुरा भयो। तपाईँले अलि जोड दिने कुरोको विकास कुटनीतिका कारणले मैले यो परियोजनाको कुरा गरेको। त्यो परियोजनामा चाहिँ हामी के भने कुनै बेला एकदमै धेरै गरिबहरू भएको बेला समय थियो चिनको, त्यो चिनले पनि हामीलाई के बनाइदियो, अरनिको राजमार्ग बनाइदियो। अनि भारत पनि त्यति बेला गरिब नै थियो, नेपालमा सबभन्दा पहिला सडक बनाइदिने त को भन्दा भारत हो। त्यति बेलाका गरिब अथवा कमजोर आर्थिक अवस्थाका कमजोर मुलुकहरूले पनि हामीलाई आर्थिक सहायतामा परियोजनाहरू निर्माणमा प्रशस्त सहयोग गरेको उदाहरणहरू छ।
तर आजका दिनमा चाहिँ हामी एउटा परियोजना लिन र एउटा परियोजना कार्यान्वयन गर्नका लागि पनि एकदमै सकसपूर्ण अवस्थामा हुन्छौँ। जस्तो बिआरआईको कुरा होला, एमसिसीको कुरा होला, यी कुराहरूमा हामी आफूले चाहिँ काम लिन नसकिरहेको अवस्था हाम्रा कारणले हो अथवा उहाँहरूसँग हामी कोही कारणले हामीले लिन नसक्या, यो चाहिँ विकास कुटनीतिमा कहाँनिर अप्ठ्यारो परेको भन्ने मैले जान्न चाहेको तपाईँबाट।
होइन, हाम्रो नेतृत्वको ज्ञानको उचाइ र गहिराइ नपुगेको हो। त्यसो भएर त जेनजीले चाहिँ भर्खरै फ्याँक लाग्यो त। अहिले विश्व कहाँ पुगिसकेको छ, हिजोको जस्तो भिख माग्नु पर्दैन नि त। अहिले भिख माग्नु दिन पनि आउँदैन, माग्नु नि पर्दैन। हामीले अहिलेको त विज्ञान र प्रविधिको जुन ढङ्गको विकास छ, अर्थतन्त्र जसरी अन्तर्सम्बन्धित भएर गएको छ, डिजिटल इकोनोमीले संसारै जुन ढङ्गले जोडिएर चाहिँ गइसकेको अवस्था छ, त्यहाँ तपाईँले अलिकति मात्रै योलाई ज्ञान ठिक ढङ्गले पुर्याएर यो विश्व समुदाय क्षेत्रीय समुदायसँग जोडिन सक्नुभयो भने तपाईँले भिख माग्नै पर्दैन। हाम्रो आफ्नै विभिन्न ढङ्गले साधन स्रोत जुटाउन सक्छौँ। अर्को उनीहरूसँग पुँजी प्रविधि यहाँ लगानी गरेर ल्याउने, ल उनीहरूलाई पनि नाफा हामीलाई पनि नाफा हो नि त। यस्ता तरिकाहरू अपनाउने हो नि त अहिले त अब हामीले। त्यसैले चाहिँ यो पहिलेको विश्व परिस्थितिलाई नबुझ्नेहरूले भन्ने कुरा त्यस्तो हो। अहिले त हिजोभन्दा धेरै अवसरहरू प्राप्त छन् भन्ने मलाई पनि त्यस्तो लाग्छ। त्यसैले चाहिँ हामी आशावान बनौँ र विभिन्न देशहरू का पुँजी प्रविधि ज्ञान हरूसँग हामी जोडिएर, नेपालीहरू पनि त विभिन्न ज्ञान प्राप्त छन्, 170 भन्दा बढी देशमा तिनीहरू छरिएका छन्, तिनीहरू सबैसँग चाहिँ राम्रो कोअर्डिनेसन हामीले गर्न सक्यौँ र विश्व समुदायसँग जोडिएर जान सक्यौँ भने सबैको लगानी भन्छु म त, लगानी सहयोग लिन सकिन्छ। ऋणै पनि त आजकल त 0%, 0.5%, 1%मा चाहिँ लोन पाइन्छ भन्ने मजाले चाहिँ राम्रो योजना बनाएर भ्रष्टाचार नगरिकन लागू गर्न सक्नुभयो भनेदेखि त 5-10 वर्षमा त ऋण तिरेर त्यसपछि प्रतिफल लिन सकिन्छ, त्यस्तो सहयोग लिन सकिन्छ, लगानी ल्याउन सकिन्छ होइन। अब आफ्नै साधन स्रोतले आफै गर्न सक्ने कामहरू छन्। त्यसैले त्यसरी सोचियो भनेदेखि चाहिँ सम्भव हुन्छ, त्यो सोच्नुपर्छ भन्ने मेरो आग्रह।
अर्को चाहिँ यो विकासका परियोजनाहरूमा जियोपोलिटिक्स हुन्छ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणका लागि त्रिभुवन विश्वविद्यालय स्थापना गर्ने कि नगर्ने, कसरी गर्ने भन्दाखेरि इन्डियनहरूले हाम्रो मोडलबाट गर्नुपर्छ भन्ने प्रेसर क्रिएट गरे, अमेरिकनहरूले हाम्रो मोडलबाट गर्नुपर्छ भन्ने प्रेसर। त्यति बेला त्रिभुवन विश्वविद्यालय स्थापनाका लागि भारत र अमेरिकाको अघोषित एउटा लडाइँ जस्तो, लडाइँ भन्ने शब्द त अलि भारी होला, तर जे होस् उहाँहरूको प्रतिस्पर्धा देखिन्थ्यो। अन्ततः हामी भारतीय मोडलको विश्वविद्यालय बनाउन पुग्यौँ। पछिल्ला अरू परियोजनाहरूमा पनि म कुनै त्यस्तो परियोजनाहरू पनि देख्न सक्छु। मलाई रामेश्वर खनालले एउटा पढेको एउटा आर्टिकल लेख्नु भएको थियो बिपी हाइवेको विषयमा। बिपी हाइवे बनाउने बेलामा चाहिँ जापानिजहरूले सहयोग गर्दा त्यसको नाममाथि पनि आपत्ति जनाउनु भएको थियो, यो राजनीतिक नाम नराखौँ भन्ने उहाँहरूको थियो भनेर उहाँले त्यो बिपी हाइवेको विषयमा नि जियोपोलिटिकल कुराहरू धेरै आउँछन्, कति भारतले रुचाएको थियो थिएन भन्ने कुरा पनि थुप्रै आउँछ। त्यो यस्ता परियोजना नेपालमा धेरै छन्। विकासमा हुने यो भूराजनीतिलाई तपाईँले कसरी विश्लेषण गर्छ, के हुन्छ नेपालमा?
अनि त्यो फेरि पनि पुरानो सन्दर्भ हो भन्छु, त्यो शीतयुद्धकालीन मानसिकता त्यसरी वैचारिक ढङ्गले मान्छे त्यसरी सोचे, काङ्ग्रेस हो कम्युनिस्ट हो पुँजीवादी हो भन्ने सोच्थ्यो। अहिले हामी त्योभन्दा माथि गइसकेका छ कि व्यवहार मान्छेले आफूलाई यसो भनेछ भने पनि मान्छे चाहिँ त्यो हिजोको कम्युनिजम र क्यापिटलिजमभन्दा माथि गएर एउटा नयाँ ढङ्गको नयाँ विचारकै खोजी भएको छ, जसलाई मैले वैज्ञानिक मानवतावाद भनौँ भन्न खोजे पनि त्यहाँनिर हो। त्यो हिजोको जस्तो चाहिँ धेरै सङ्कीर्णता चाहिँ रहँदैन अधिकांश मानिसमा हो। केही शासकहरू विश्वमा तपाईँले अहिले पनि देखिरहनु भएको छ, फेरि पछाडितिर फर्कने, कोही धार्मिक कट्टरपन्थीतिर जाने, कोही चाहिँ नेसनल पपुलिस्ट कुराहरू गर्ने फाटफुट, यो चाहिँ त केही समयको कुरो हो।
होइन, त्यसमा म तपाईँसँग अलि सहमत किन हुन सकिनँ भने एमसिसीको केसमा पनि नेपालमा परियोजना आखिरमा अनुदानै आउने भयो, नेपालको विकासै हुने हो, त्यसमा पनि लफडा गरेकै छ।
मैले समग्र चित्र तपाईँ हेर्नुभयो भने अब त्यस्तो केही दशक
अनि त्यसमा पनि बेजिङ बोलेकै छ वासिङटनको प्रोजेक्टको विषय भनेर, यता बिआरआई छ बेजिङको प्रोजेक्टमा अमेरिकन पनि बोलेकै छ, वासिङटन पनि बोलेकै छ।
होइन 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 हाम्रो कुरो भने हामीले लिएर त कसले रोक्छ हामीलाई भन्नु खोजेको क्या।
यो त प्रतिस्पर्धा देखिन्छ त।
अरूले भित्रभित्र त होइन, डाहा रिस त अलिकति मान्छे माया भन्न, मान्छे अन्तर्निहितै हुन्छ, रिस डाहा पनि हुन्छ, सँगसँगै करुणा र सद्भाव पनि हुन्छ, दुइटै हुन्छ। तर मान्छेले हामीले चाहिँ रिस डाहालाई कमजोर पार्दै लाने र चाहिँ सद्भाव करुणालाई अगाडि बढाउँदै लाने, त्यो मानवता भन्न खोजेको तिनीहरू हो। त्यसले त्यस्तो प्रवृत्तिले अलिअलि भन्ला, तर हामी नेपालीले त आफ्नो हितमा ध्यान राखेर गर्ने कुरा होइन। त्यसै भएर त हामीले एमसिसी पनि ल्यायौँ, भारतसँगको सहयोग पनि ल्याएछौँ, चाइनाको बिहारै पनि ल्यायौँ भने सबको लिने, अरूको पनि लिने, तर हाम्रो शर्तमा हाम्रो हितमा हामीले प्रयोग गर्ने, हामीले कसले रोक्न सक्छ?
उनको हामीसँग चाहिँ यो साना राष्ट्र हुनुको लघुताभास जुन हो त्यो हामीसँग अलिक बढी नै भएको हो।
अनि हिजो थियो त अहिले छैन।
स्मल
मैले जे व्यक्त गरिरहेको छु अब छैन, हुनु हुँदैन भन्ने हो।
त्यो हिजोको पुराना मान्छेमा ह्याङओभर छ, त्यो सिद्धितकालीन मानसिकता बोकेका हाम्रो पुराना पार्टीहरूको जडता पनि त्यहाँ छ क्या नि। त्यो कम्युनिस्ट भन्ने पनि शब्द मात्रै चाहिँ कम्युनिस्ट सूत्र भोगिरहेको छ, त्यो कहाँ पुग्यो, चिनले के गर्यो, के नीति अपनाइरहेको भन्ने हेर्दैन, खालि त्यो मुखुन्डो मात्रै कम्युनिस्ट मात्रै बसिरहेको छ। अर्का उदारवादी भन्नेहरू पनि कहाँ के के पढेर आउनुहुन्छ कुनै, उनकै देशमा अमेरिका युरोपमा अर्को नीति लिइसके, त्यहाँ पढेर आएका साथीहरू चाहिँ फेरि त्यही गर्न खोज्नुहुन्छ। त्यो हाम्रो अल्पज्ञानको कुरा हो। अब हामी पछिल्लो ज्ञान विज्ञानमा लागौँ भन्नु खोजेको। त्यहाँको पनि उहाँहरूले के प्रयोग गरिरहनु भएको छ, अमेरिकाले पनि आफ्नो ढङ्गले के प्रयोग गरिरहेछ, चिनमा के प्रयोग भइरहेछ, भारतमा के प्रयोग भइरहेछ, ब्राजिलमा रुसमा के प्रयोग भइरहेछ भन्ने कुरा हेरेर ती सबैभन्दा अगाडि बढेको चाहिँ चेतना बोकेर हामी अगाडि जाउँ भन्न खोजेको भने त्यो सम्भव छ, हुनपर्छ कि ज्ञानले यो फोन त सबैसँग छ, त एउटै फोन हो। डोनाल्ड ट्रम्पले हेर्ने पनि, सी जिनपिङले पनि, मैले हेर्ने पनि, तपाईँले हेर्ने पनि, हाम्रो मकै भारी बोक्नेले बोक्ने पनि यही हो।
पोल्ने।
यही ज्ञान सबै पाउँछ तपाईँले, जोड्नुभयो इन्टरनेटले एउटै इन्फर्मेसन दिन्छ भने खालि लिने पो के भन्ने कुरो हो कि। हाम्रो क्षमता वृद्धि गरौँ न, कसले रोक्छ हामीलाई भन्नु त, सक्नुपर्छ र सकिन्छ भन्ने मेरो विश्वास थियो।
तपाईँले त्यसो भन्दै गर्दा मलाई एउटा स्मरण आइरहेको छ, यो जियोपोलिटिक्सै बढी हामीले कुरा गरिरहेका छौँ, पर यसमा तपाईँले एउटा भनेको सन्दर्भ चाहिँ यहाँ मैले टिपेका पनि थिएँ। एकजना लेखक मोहन तिम्सिनाको किताब विमोचन गर्ने क्रममा त्यति बेला तपाईँले बोल्नु भएको थियो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण थियो जस्तो लाग्छ मलाई। विकास, राजनीति सबै हिसाबले त्यसलाई छुन्छ जस्तो लाग्छ। तपाईँले त्यति बेला के भन्नुभएको थियो भने यो हाम्रो तत्कालीन जनयुद्ध चाहिँ जनयुद्ध सफल पनि हुन्थ्यो र केही समय हामी लामो समय त टिक्दैन थियौँ होला, तर जे होस् हामी सत्तामा पुग्थ्यौँ। त्यसो नहुनुको कारण चाहिँ भूराजनीति हो भन्नुभयो। के त्यस्तो भूराजनीति थियो?
त्यो होइन, त्यो सफल र असफल के छ भने हामीले सत्ता लिने भन्ने कुरा गरेँ, हामीले सफल भनेको छैन, सत्तै लिन सकिन्थ्यो होला सायद। केन्द्रीय सत्ता हिजोको पुराना क्रान्तिहरू, म पनि अहिले भन्छु संयोगले आज चाहिँ अमेरिकाको चाहिँ स्वतन्त्रता दिवस पनि हो, 4 जुलाई, तिनीहरूले नै जुन खालको डिक्लेरेसन गरे त्यसको 15 वर्ष फ्रान्सेली क्रान्ति हो, त्यसैको चाहिँ प्रेरणाले लिएर रुसी क्रान्ति हो, त्यसको प्रेरणाले लिएर चिनिया क्रान्ति हुँदै जुन विश्व आयो, नेपालमा पनि हामीले त्यही प्रेरणा लिएर, धेरैले भन्छन् माओवादी भने माओ मात्रै होइन, म माओवादी छ अरू माओवादीले त्यो बुझे, म माओवादीले चाहिँ त्यो फ्रान्सेली क्रान्ति, अमेरिकी क्रान्ति, रुसी क्रान्ति, चिनिया क्रान्ति सबैको अनुभव सिकेर हामी अगाडि बढेका थियौँ र त्यो चाहिँ हाम्रो त्यही कडीको 200-250 वर्षदेखि सुरु भएको कडीको अन्तिम प्रयोग नेपालमा भएको थियो हो पनि।
हो।
तर त्यसले सत्ता आफैले लिने हदसम्म पनि हामी जान सक्थ्यौँ फौजी हिसाबले, तर त्यो लिँदाखेरि के हुन्थ्यो, यो सन्तुलन मिलाउन नसक्दाखेरि फेरि त्यति बेला के हुनसक्थ्यो, फेरि त्यहाँ जुझ्ने अर्को खतरा पनि आउँथ्यो। त्यसले हामीले के गर्यौँ, फेरि सहमति बनायौँ। त्यो हाम्रो शर्तमा सहमति गऱ्यौँ नि त, हाम्रो चाहिँ शर्त छोडेर त गरेनौँ। हामीले गणतन्त्र चाहिन्छ भने 40 सूत्र मागमै छ त होइन, हामीले संविधान सभा भनेको 40 सूत्र मागमै छ त, त्यहाँ त हामीले पुर्याएर त्यो शर्तमा सम्झौता गरेर त्यो त गजब भयो नि त। खालि यतापट्टि आएपछि बिग्रेको कहाँ हो भने संविधान बनाउने यता आउँदा माओवादीभित्र नै एक थरी पुरानै ह्याङओभर बसेका साथीहरू एक थरी हुनुहुन्थ्यो, एक थरी म जस्ता साथी अहिलेको युग अनुसार जाउँ भन्ने हामी साथी थियौँ। त्यही कुरा नमिल्दाखेरि हामी अलिक कमजोर भएर बाटो गडबड भए मात्रै हो। माओवादी जनयुद्ध कसले भन्छ असफल भयो, महासफल भयो त भन्नु। त्यसैको जगमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, संविधान सभाबाट पहिलोचोटि संविधान बन्यो। त्यसपछि अगाडि जाने क्रममा माओवादी नेतृत्व चुके कहाँ हो भने मैले त अब चाहिँ अगाडि बढौँ, यसलाई चाहिँ माओवादी होइन अर्को एउटा नयाँ वैकल्पिक शक्ति बनाएर जाउँ भनेको उहाँले मान्नु भएन। म एक्लैले कोसिस गर्दै आएँ र अब अहिले आएर कमसेकम यो नयाँ जाने नयाँ पुस्ता आइरहेको छ भने त म त यसलाई सफलता मान्छु। र त्यो मैले किन भनेको थियो भने त्यो खतरा त हुन्थ्यो नि त, पुरै सत्ता लिन्छु भनेको त बुझ्दैन थियो, के हो के हो के गर्न थाल्यो, पुरै कम्युनिस्ट आयो फैलिने भयो भन्ने पनि पर्थ्यो। उता भारतमा सबभन्दा ठुलो चाहिँ दुश्मन चाहिँ माओवादी शक्ति भन्ने थियो त्यति बेला। यता फेरि चाइनाले गरायो भने धेरै परेको थियो, चाइना आफै चाहिँ यो हाम्रो नाम बदनाम गर्ने तत्त्वहरू भनेर चाइनाले भन्थ्यो, किनकि हामी त आफ्नै थियौँ, हामी त कसैको पनि परिचालित थिएनौँ। त्यस्तो आशंकाको बेलामा सत्ता लिनु गएको भए त हामी सबैले लगाएर लखेट्न सक्थ्यौँ हामीलाई क्या। त्यसरी बुद्धि हामीले पुर्याएर यसरी हामी आएको थियौँ र हामी सफलै भएकै हौँ। अब यसलाई जोगाएर अगाडि जान चाहिँ अब हामी सबैले त्यसको अपनत्व लिनुपर्छ भन्ने
तपाईँ त्यति बेला जोगाएर ल्याउनु भयो, एउटा अवतरण गराउनु भयो र संविधान सभा संसदमा झन्डै झन्डै 62देखि 63% करिब 63% जनमत चाहिँ वामपन्थीहरूको थियो। आजका दिनमा आइपुग्दा त वामपन्थीहरू यसरी सकिनुभयो अथवा उहाँहरू यति धेरै कमजोर बन्नुभयो कि अब आउँदो चुनावमा फेरि उहाँहरूले राम्रोसँग चुनाव जित्नुहुन्छ भन्ने त देखिँदैन। फेरि यति धेरै कमजोर, एक दशकमा यस्तो धेरै कमजोर अवस्थामा कसरी पुग्यो नेपालका वामपन्थीहरू?
होइन। त्यो पनि नभन्नु, त्यति बेला सङ्गठित पार्टीहरू भनेको त विचारका चाहिँ एउटा सङ्गठित अभिव्यक्ति हुन्। त्यो पार्टी बन्छन्, भत्किन्छन्, नयाँ आउँछन्। त्यसले एउटाचोटि बनेको पार्टी एउटा विचारको बाहक एउटै भइरहेको छ भन्नु पर्दैन। तर वाम दक्षिण अग्र भन्ने यस्ता चाहिँ प्रवृत्तिहरू हुन्, यो त भइरहेको छ, हिजो पनि थिए, आज पनि छ, भोलि पनि हुन्छ। त्यसले अहिले जुन पुनर्गठनको प्रयास भइरहेको छ त्यसभित्र चाहिँ अलिकति थोरै अलि दक्षिणपट्टि ढल्किएको जाउँ भन्ने एक थरी हुनसक्छ, अलिकति वाम ढल्कौँ भन्ने हुनसक्छ। न अब फेरि अहिलेको विज्ञानले त, पछिल्लो विज्ञानले त के भन्छ भने त्यो सधैँ वाम र सधैँ दक्षिण भन्ने पनि हुँदैन, वास्तवमा चाहिँ यस्तो बाङ्गोटिङ्गो बाटो भएर समाज अगाडि बढ्छ भन्ने चाहिँ विकासको नियम पनि छ।
बाङ्गो टिङ्गो नै।
त्यसो भएको हुनाले यो रूप फेरिएको हो। तर हामी पार्टी एकचोटि जन्मिएको पार्टी त्यही हुनुपर्छ, त्यही नाम हुनुपर्छ भन्नु भएन क्या। धर्म पो त्यस्तो हुन्छ त, जुन जसलाई धर्म बनाइयो, जुन प्रारम्भिक विज्ञान हो नि वास्तवमा, त्यो प्रारम्भिक विज्ञानले एकचोटि धर्म हिन्दू मुस्लिम क्रिस्चियन भन्ने भएपछि त्यो पछिल्ला चाहिँ चेलाहरू, नालायक चेलाहरूले गुरुको विचार के थियो बुझेनन्, अनि त्यसलाई चाहिँ पूजा गर्ने जस्तो बनाइदिए। यहाँ यता आएको अहिलेको हाम्रो वाम र दक्षिण भन्ने अथवा काङ्ग्रेस र कम्युनिस्ट भन्ने साथीहरू पनि विचार चाहिँ कता हो कता हो, त्यो धर्म जस्तो मान्दाखेरि उहाँहरू पछाडि पर्नु भयो। हामी त्यसरी सोच्ने होइन। अहिले नेपालमा जे भइरहेछ राम्रो एउटा विमर्श भएको छ। अब हामीले हिजो पुरानाहरूको मृत्यु हुन्छ, नयाँ जन्मन्छ, नियम त्यही हो। त्यसले हामीले नयाँलाई अङ्गीकार गरेर जानुपर्छ।
हवस्, यो छलफलमा सहभागी भइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
ल, राम्रो बहस सुरुवात गरौँ हो, अगाडि जाओस्, देशमा एउटा राष्ट्रिय बहस बनोस्, मेरो यही शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद।
शिलापत्र।